भक्तपुर दरबार चोक। एउटा ढोका छ त्यहाँ, सुनको ढोका, लुन ढोका। लाखौं पर्यटक हिँड्छन् यो ढोकाबाट, तस्बिर खिच्छन्, अगाडि बढ्छन्। तर कसैले त्यो ढोकामा खोपिएको सुनको पत्तर ध्यानले पढ्दैन। पढ्यो भने दुईवटा नाम भेटिन्थ्यो, एउटा राजाको र अर्को एउटी महिलाको। ती महिला रानी थिइन्, ती उपपत्नी थिइन् र उनकै कारण भक्तपुरको 270 वर्षको राजवंश भत्कियो। तर त्यो कथा पछि। यो पाँच भागको कथा हो। पहिले चिन्नुपर्छ त्यो राजालाई। रणजित मल्ल, भक्तपुरका अन्तिम राजा। जन्म सन् 1702, कार्तिक महिना। बुवा भूपतिन्द्र मल्ल, आमा विश्वलक्ष्मी, हजुरआमा लालमती, जसले नातिलाई राजनीतिको पाठ सिकाइन्। बुवा भूपतिन्द्र, उनको त नाम नै काफी छ। न्यातापोला मन्दिर बनाउने, पचपन्ने झ्याले दरबार उभ्याउने, 26वटा नाटक लेख्ने, उपत्यकाकै सबैभन्दा शक्तिशाली राजा। तर सन् 1722मा भूपतिन्द्रको निधन भयो र 20 वर्षको रणजित गद्दीमा बसे। अब यहाँ एउटा कुरा बुझ्नुपर्छ। रणजित मल्ल साधारण राजा थिएनन्। उपत्यकामा त्यति बेला तीनवटा राज्य थिए, काठमाडौँ, पाटन, भक्तपुर। तर काठमाडौँमा गद्दी हातेमालोमा बदलिसकेको, पाटनमा प्रधानहरूले राजा नै नचाउँथे, मूल वंश टुटिसकेको। तर भक्तपुरमा रायमल्लदेखि रणजितसम्म एउटै रगत, अटुट, सिधै यक्ष मल्लको वंश, जसले 15औं शताब्दीमा पुरै उपत्यका एकीकृत गरेका थिए। 270 वर्षभन्दा बढी एउटै खानदान थियो। र मान्छे कस्ता थिए रणजित? कोमल, शान्त, विश्वासी। प्रजाले खुलेर बोल्न पाउँथे, उनको आलोचना समेत गर्न दिन्थे। युरोपबाट आएका क्यापुचिन मिसनरीहरूलाई भक्तपुरमा बस्न दिए, प्रचार गर्न दिए, कुनै रोकटोक छैन। यस्तो उदार राजा विरलै हुन्छ।
तर रणजित मल्लको असली माया
कला थियो। 30वटा नाटक लेखे उनले। बुवाले 26 लेखेका, छोराले 30। नेवारी र मैथिली दुवैमा दाफा गीत, राग गीत, भजन रच्थे। उनको सबैभन्दा चर्चित रचना थ्व थेन ज्यागु रसन। यो गीत आज पनि भक्तपुरमा बिस्का जात्रामा गाइन्छ, 250 वर्षपछि पनि। तर अब त्यो ढोकामा खोपिएको दोस्रो नाम। सुन ढोकाको सुनको पत्तर शिलालेखमा लेखिएको छ। यो ढोका राजा रणजित मल्ल र उनकी जयलक्ष्मी मल्लले स्थापित गरेका हुन्। जयलक्ष्मी आजकी पत्नीको रूपमा नाम खोपिएको, तर जयलक्ष्मी पटरानी थिएनन्। उनी उपपत्नी थिइन्, पाँच उपपत्नीमध्ये एक, तर रणजितकी सबैभन्दा प्रिय। रणजितका आठवटा छोरा थिए, आठ। एकजना मात्र पटरानी वृद्धि लक्ष्मीबाट वैध उत्तराधिकारी वीर नरसिंह मल्ल, बाँकी सातजना उपपत्नीहरूबाट। र ती सातजनालाई दरबार बाहिर अलग अलग घर दिइएको थियो। मान्छेले उनीहरूलाई भन्थे सतबहाल्या, सात घर। जयलक्ष्मीको छोरा अजित सिंह उमेरले सबैभन्दा जेठो, तर रगतले उपपत्नीको सन्तान। गद्दीको हकदार वीरेन्द्र सिंह मात्र थिए। तर जयलक्ष्मीको महत्वाकांक्षा भने रगतको नियम मान्दैन थियो। उनको प्रभाव कतिको थियो? सुनढोकामा हेर्नुहोस्, जहाँ पटरानीको नाम हुनुपर्थ्यो, त्यहाँ उपपत्नीको नाम सुनमा खोपिएको छ। जब एउटी उपपत्नीको नाम राजाको सबैभन्दा ठूलो उपलब्धिमा सँगसँगै जोडिन्छ, बुझ्नुपर्छ, यो साधारण माया होइन, यो शक्ति हो। र यही शक्तिले एउटा यस्तो खेल खेल्यो, जसले भक्तपुरलाई भित्रैबाट चिरायो। जयलक्ष्मीले राजालाई बाध्य पारे वैध उत्तराधिकारी वीरेन्द्र सिंहलाई हटाएर आफ्नो छोरा अजित सिंहलाई गद्दीको हकदार घोषणा गर्न। र जब यो खबर दरबार बाहिर पुग्यो, थिमी विद्रोहमा उठ्यो, बनेपा विद्रोहमा उठ्यो। पटरानी वृद्धि लक्ष्मीले दरबार नै छोडिन्, बालक राजकुमारलाई काखमा बोकेर।
तर त्यो कथा
अर्को भागमा। भक्तपुर दरबारभित्र एक रात यस्तो भयो, जहाँ एउटा निर्णयले 270 वर्षको राजवंश नै टुक्रिने खतरा पैदा गर्यो। अघिल्लो भागमा तपाईले देख्नुभयो, सुनढोकामा खोपिएको एउटा नाम, राजा रणजित मल्लसँगै जयलक्ष्मी। तर जयलक्ष्मी पटरानी थिएनन्, उनी उपपत्नी थिइन्। र त्यही उपपत्नीको प्रभावले दरबारभित्र एउटा खतरनाक खेल सुरु भयो। त्यो समय सम्झनुहोस्। रणजित मल्ल, भक्तपुरका राजा, उनको पटरानी वृद्धि लक्ष्मी र पटरानीबाट जन्मिएको एउटा छोरा वीर नरसिंह मल्ल। थिमीमा जन्मिएको यो बालक भक्तपुरको वैध उत्तराधिकारी थियो। यक्ष मल्लको वंश, 270 वर्षदेखि निरन्तर चलेको राजवंशको अर्को कडी। तर दरबारभित्र अर्को कथा पनि चलिरहेको थियो। जयलक्ष्मी राजाकी प्रिय उपपत्नी र उनको छोरा अजित सिंह। अजित सिंह उमेरले वीर नरसिंहभन्दा जेठो थिए र जयलक्ष्मीको मनमा एउटा प्रश्न उठ्यो, मेरो छोरा जेठो हुँदा पनि राजा किन बन्न सक्दैन? तर नियम स्पष्ट थियो, गद्दी उमेरले होइन, पटरानीको सन्तानलाई जान्छ। त्यसैले अजित सिंह जेठो भए पनि गद्दीको हकदार वीर नरसिंह मात्र थिए। तर दरबारभित्र फुसफुसाहट सुरु भयो। रातको दरबारमा, राजाको कानमा, बिस्तारै बिस्तारै, र अन्ततः निर्णय आयो। वैध राजकुमार वीर नरसिंह हटाइए र उपपत्नीको छोरा अजित सिंहलाई भक्तपुरको उत्तराधिकारी घोषणा गरियो। सोच्नुहोस्, 270 वर्षदेखि चलेको राजवंशको नियम दरबारभित्रको दबावले एकै पटक बदलियो। र जब यो खबर दरबार बाहिर पुग्यो, भक्तपुर शान्त बसेन। थिमी उठ्यो, बनेपा उठ्यो। प्रजाले स्पष्ट भन्यो, हामी उपपत्नीको छोरालाई राजा मान्दैनौँ। र पटरानी वृद्धिलक्ष्मी, त्यो रात उनले दरबार छोडिन्, बालक वीर नरसिंहलाई काखमा बोकेर, अपमानित, निराश। भक्तपुरको वैध उत्तराधिकारीलाई लिएर दरबारबाट बाहिर निस्कँदै। अब रणजित मल्लमाथि चारैतिरबाट दबाव आयो। दरबारीहरू असन्तुष्ट, प्रजा विद्रोहमा, थिमी र बनेपा अझै उत्तेजित। अन्ततः रणजित झुके। उनले आफ्नो निर्णय फिर्ता लिए। वीर नरसिंहलाई फेरि सार्वजनिक रूपमा वैध उत्तराधिकारी घोषणा गरियो। पटरानी र बालक राजकुमार दरबार फर्किए र रणजित मल्लले माफी मागे। त्यसो भए कथा सकियो? सबै फेरि ठिक भयो? होइन। यो सङ्कटले भक्तपुरलाई भित्रैबाट चिरिसकेको थियो। एकातिर वैध राजकुमार वीर नरसिंह, अर्कोतिर उपपत्नीका सात छोरा, जसलाई मान्छेले भन्थे सतबहाल्या। यो दरार कहिल्यै पूर्ण रूपमा जोडिएन र यो कमजोरी छिमेकीहरूले पनि देखे। काठमाडौँ र पाटनले भक्तपुरको सिमानामा अतिक्रमण गर्न थाले। जुन भक्तपुर पहिले उपत्यकाको सबैभन्दा स्थिर राज्य थियो, अब चारैतिरबाट दबावमा थियो। रणजित मल्ललाई अब एउटा शक्तिशाली साथी चाहिन्थ्यो, कोही जसले भक्तपुरलाई जोगाओस्। र ठिक त्यही समयमा भक्तपुरको ढोकामा एउटा युवा राजकुमार आइपुग्यो, गोर्खाबाट। नाम पृथ्वीनारायण शाह। काठमाडौँका राजा जयप्रकाश मल्लले उनलाई विश्वास गरेनन्, त्यसैले उनले त्यहाँ बस्न पाएनन्। तर रणजित मल्ल, उनी कोमल मनका राजा थिए। उनले पृथ्वीनारायणलाई भक्तपुरमा बस्न दिए, पढ्न दिए, आफ्नो दरबारमा ठाउँ दिए, अझ एक कदम अगाडि बढे। रणजितले आफ्नो छोरा वीर नरसिंह र पृथ्वीनारायण शाहबीच मित सम्बन्ध गराइदिए। अब उनीहरू मित दाजुभाइ भए र रणजित पृथ्वीनारायणका मित बुवा। रणजितले सोचे, अब गोर्खा कहिल्यै भक्तपुरको विरुद्ध आउँदैन। तर पृथ्वीनारायण शाहले भक्तपुरमा बस्दा एउटा कुरा आफ्नै आँखाले देखिसकेका थिए। यो राजाको घर भित्रैबाट चिरिएको छ। वैध राजकुमार एकातिर, सतबहाल्या अर्कोतिर, र यही कमजोरी उनको दिमागमा बसिरह्यो। किनभने पृथ्वीनारायण शाहको सपना एउटै थियो, उपत्यका जित्ने, एउटा राष्ट्र बनाउने।
र उनले चाँडै बुझ्नेछन्, भक्तपुरलाई बाहिरबाट जित्नु पर्दैन, भित्रबाटै भत्काउन सकिन्छ। त्यो कसरी भयो?
त्यो कथा अर्को भागमा। अघिल्लो भागमा तपाईंले देख्नुभयो, भक्तपुर भित्रैबाट चिरिएको। एकातिर वैध राजकुमार वीर नरसिंह मल्ल, अर्कोतिर सतबहाल्या, उपपत्नीका सात छोरा। र यही समयमा रणजित मल्लले एउटा निर्णय गरे। गोर्खाका युवराज पृथ्वीनारायण शाहलाई भक्तपुर दरबारमै बस्न दिए। अझ एक कदम अगाडि बढे, आफ्नै छोरा वीर नरसिंहसँग मित सम्बन्ध गराइदिए। अब पृथ्वीनारायण रणजितका मित छोरा भए। तर पृथ्वीनारायणले भक्तपुरमा बस्दा के देखे? उनले एउटा कुरा बुझिसकेका थिए, यो राज्य बाहिरबाट होइन, भित्रैबाट कमजोर भइसकेको छ। पृथ्वीनारायण शाह, गोर्खाका युवराज। आज गोर्खाको नाम सुन्दा ठूलो शक्ति जस्तो लाग्छ, तर त्यति बेला गोर्खा सानो राज्य थियो, न धेरै सेना, न धेरै धन। तर पृथ्वीनारायणको दिमागमा एउटा ठूलो सपना थियो। उपत्यकाका तीन राज्य, काठमाडौँ, पाटन, भक्तपुर, यी तीनलाई एउटै बनाउने, एउटा राष्ट्र। तर त्यो सपना पूरा गर्न एउटा कुरा चाहिन्थ्यो, सेना। र सेनाको लागि चाहिन्थ्यो पैसा। र पैसा कहाँबाट आउँछ जब तिम्रो खल्ती खाली छ? मित बुवाबाट। सन् 1744, पृथ्वीनारायण शाहको पहिलो ठूलो लक्ष्य नुवाकोट। नुवाकोट भनेको उपत्यकाको व्यापारिक ढोका।
तर युद्ध गर्न सेना चाहिन्थ्यो र सेना उठाउन ऋण। पृथ्वीनारायणले आफ्ना मित बुवा रणजितसँग सहयोग मागे र रणजितले सहयोग गरे। सोच्नुहोस्, एउटा राजाले आफ्नो पैसाले अर्को राजालाई सेना उठाउन मद्दत गरिरहेको छ र त्यो सेनाले कब्जा गर्ने ठाउँ उपत्यकाकै ढोका। नुवाकोट कब्जा भयो। उपत्यका अब गोर्खाको पहुँचमा आयो। तर खेल यहीँ सकिएको थिएन। सन् 1746मा अर्को सम्झौता भयो। नुवाकोट वरिपरि रणजित मल्ललाई दिइयो साँखु र चाँगु, तिब्बत व्यापार मार्गका धनी गाउँहरू। बाहिरबाट हेर्दा मित छोराले मित बुवालाई सम्मान गरेको जस्तो देखिन्थ्यो, तर सम्झौताको अर्को भाग पनि थियो। पृथ्वीनारायणले लिए नालदुम र महादेव पोखरीका किल्ला। रणजितले पाए व्यापार, पृथ्वीनारायणले पाए सैनिक अड्डा। एउटाले पैसा गन्दै थियो, अर्काले युद्धको तयारी गर्दै थियो। तर सबैभन्दा खतरनाक खेल अझ बाँकी थियो। भक्तपुरभित्रकै सतबहाल्या, ती सातजना उपपत्नीका छोरा, दरबार बाहिर अलग घरमा बस्ने, गद्दी नपाएको पीडा बोकेर। पृथ्वीनारायणले चुपचाप उनीहरूसँग सम्पर्क गरे। बाचा गरियो शक्ति, राजस्व र भविष्य। भक्तपुर गोर्खाको अधीनमा आएपछि तिमीहरू शक्तिशाली बन्नेछौ। बुवा रणजितलाई थाहै थिएन, उनका आफ्नै छोराहरू अर्काको खेलमा प्रयोग भइरहेका थिए। तर एक दिन रणजितले यो योजना थाहा पाए। पृथ्वीनारायणको लक्ष्य केवल काठमाडौँ थिएन, पुरै उपत्यका थियो। रणजितले गोर्खालाई सहयोग गर्न अस्वीकार गरे। गोर्खाली सेनालाई पछि हट्नु पर्यो। त्यो क्षण इतिहासले रणजितलाई एउटा ठूलो मौका दिएको थियो। इतिहासकारहरू भन्छन्, यदि त्यति बेला रणजितले कडा कदम चालेका भए पृथ्वीनारायणलाई नै रोक्न सक्थे। तर रणजित मल्ल कोमल स्वभावका, अझै पनि केही विश्वास बाँकी, र त्यो विश्वासले सबैभन्दा ठूलो मौका गुमायो। पृथ्वीनारायणको जवाफ कठोर थियो। साँखु र चाँगु फिर्ता खोसिए। व्यापार मार्ग बन्द गरियो। गोर्खाली सेना बाटो बाटोमा उभियो। सन्देशवाहकहरू समातिए र चेतावनीका लागि रुखमा झुन्ड्याइयो। अब स्पष्ट थियो, मित बुवा र मित छोराको सम्बन्ध समाप्त भइसकेको थियो। अनि उपत्यका भत्कन सुरु भयो। सन् 1768, काठमाडौँमा इन्द्रजात्रा चलिरहेको थियो। सहर उत्सवमा डुबेको। गोर्खाली सेना तीन दिशाबाट सहरभित्र पस्यो। केही घण्टामै काठमाडौँ गोर्खाको हातमा गयो। केही दिनपछि पाटन पनि पतन भयो। अब उपत्यकामा बाँकी एउटै सहर थियो, भक्तपुर। तीन राजा अब एउटै ठाउँमा थिए, जयप्रकाश मल्ल, तेज नरसिंह मल्ल र रणजित मल्ल। पृथ्वीनारायणले सन्देश पठाए, शरणार्थी राजाहरू सुम्पिदेऊ। रणजित मल्लले इन्कार गरे। उनले भने, शरण मागेर आएका मानिसलाई सुम्पिनु मानवता विरुद्ध हुन्छ। यो निर्णय एउटा मान्छेको निर्णय थियो, तर युद्ध अब टाढा थिएन। भक्तपुर बाहिर गोर्खाली सेना थियो र भक्तपुरभित्र ढोका खोल्ने मानिसहरू तयार भइसकेका थिए। बुढा राजा रणजित मल्ल, 67 वर्षका, राजनीतिबाट थाकेका। भक्तपुरको अन्तिम 48 घण्टा सुरु हुन लागेको थियो। बाहिरबाट सेना आउँदै थियो, भित्रबाट ढोका खुल्ने तयारी हुँदै थियो। त्यो रात अर्को भागमा।
अघिल्लो भागमा तपाईँले देख्नुभयो, काठमाडौँ गयो, पाटन गयो,
तीनवटा हारेका राजा भक्तपुरमा। बाहिर गोर्खाली सेना, भित्र दरबार, बाहिरका राजकुमारहरू अर्काको पक्षमा र बुढा राजा रणजित भजन गाउँदै। अब सुन्नुहोस्, यो भाग सुन्न गाह्रो हुन सक्छ, तर यो सत्य हो। मङ्सिर सन् 1769, भक्तपुरमा चिसो बढ्दै थियो। आत्मसमर्पणको प्रस्ताव आइपुगेको थियो। रणजितले इन्कार गरिसकेका थिए। अब बाँकी एउटै भाषा थियो, तरबार। मङ्सिर 10, रात, अँध्यारो। भक्तपुरका सडकमा सन्नाटा। गोर्खाली सेना दुई दिशाबाट बढ्यो। एउटा टोली पूर्वी ढोकातर्फ, अर्को उत्तरी ढोकातर्फ। र त्यही बेला भित्रबाट केही भयो। आफ्नै छोराहरू, रणजितका आफ्नै छोराहरूले आफ्नै बुवाको सहरको ढोका खोलिदिए। सोच्नुहोस्, बाहिरबाट सेना आक्रमण गर्दैछ र भित्रबाट ढोका खोलिन्छ। यो युद्ध मात्रै थिएन, यो आफ्नै रगतबीचको विश्वासघात थियो। गोर्खाली सेना पूर्वी ढोकाबाट भित्रियो। अँध्यारो, केही देखिँदैन। लड्नको लागि उज्यालो चाहिन्थ्यो। रक्षकहरूले आफ्नै घरमा आगो लगाए, आफ्नै सहरका घर जलाए, आफ्नै सहर बचाउन। त्यो आगो शत्रुका लागि थिएन, यो आफ्नै सहर बचाउनको लागि थियो। ठीक त्यही बेला उत्तरी ढोकाबाट अर्को टोली पनि भित्रियो। बिहान हुँदासम्म करिब 1500 गोर्खाली सैनिक दरबारको मुख्य ढोका अगाडि पुगिसकेका थिए। अब प्रश्न उठ्छ, भक्तपुरको लागि को लड्दै थियो? रञ्जित मल्ल, 67 वर्षका बुढा राजा, राजनीतिबाट टाढा, भजनमा डुबेका। त्यो क्षणमा भक्तपुरको रक्षा गर्ने मान्छे भक्तपुरकै राजा थिएनन्। जयप्रकाश मल्ल, काठमाडौँका पराजित राजा, जसले आफ्नो सहर गुमाइसकेका थिए, तर अन्तिम लडाईँ छोडेका थिएनन्। भक्तपुरको अन्तिम युद्ध लडिरहेका थिए काठमाडौँका राजा। बिहान भएपछि जयप्रकाशका सैनिकहरूले तोप चलाए, तर गोर्खालीहरू छतमा चढे। तलबाट तोप, माथिबाट गोली। भक्तपुरका गल्लीहरूमा रगत र धुवाँ। आगो पुरै टोलमा फैलियो। आकाशमा कालो बादल, पानीको होइन, धुवाँको। यो लडाईँ 2 दिन चल्यो। रक्षकहरू पछि हट्दै गए। दरबारभित्र गोर्खाली सेना अगाडि बढ्दै गयो। भक्तपुर जलिरहेको थियो। आफ्नै लगाएको आगोले सहरलाई नै खाइरहेको थियो। अनि मङ्सिर 12, जयप्रकाश मल्ल, जसले काठमाडौँमा हार्दा पनि लडे, पाटनमा भाग्दा पनि लडे, भक्तपुरमा अर्कै सहरको लागि लडिरहेका थिए। उनको खुट्टामा गोली लाग्यो। जयप्रकाश लडे र उनको लड्नुसँगै भक्तपुरको रक्षा लडियो। अन्त्य आयो एउटा सानो इसाराबाट। रञ्जितका एक सेनापतिले दरबारको झ्यालबाट पगरी हल्लाए। पगरी, आत्मसमर्पण। 2000 भन्दा बढी मान्छे मारिए, सयौं घर जले। तर यो सबैभन्दा गहिरो पीडा अझ बाँकी थियो। वीर नरसिंह मल्ल, भक्तपुरको वैध उत्तराधिकारी, यक्ष मल्लको अन्तिम रगत, र उनलाई आफ्नै दाजुभाइहरूले मारे। आफ्नै रगतले आफ्नै रगत समाप्त गर्यो। 270 वर्षको अटुट वंश आफ्नै घरभित्रबाट टुट्यो। भक्तपुर शान्त भयो। आगो अझै बल्दै थियो, धुवाँ अझै उठ्दै थियो र दरबारभित्र एउटा बुढा राजा बसिरहेका थिए, जसका छोराहरूले ढोका खोले, जसका छोराहरूले आफ्नै भाइ मारे, जसको सहर जलेर खरानी भयो। तर कथा अझ सकिएको छैन। पृथ्वीनारायणले रञ्जितलाई एउटा प्रस्ताव दिए र त्यसको जवाफ अर्को भागमा। भक्तपुर दरबार, धुवाँको गन्ध अझै बाँकी। गल्लीमा रगत सुकेको छैन। 2000 भन्दा बढी मान्छे मरिसकेका छन्, सयौं घर खरानी। र दरबारभित्र तीनजना राजा बसिरहेका छन्, हारेका, थाकेका, भाँचिएका। जयप्रकाश मल्ल, काठमाडौँका राजा, खुट्टामा गोलीको घाउ, ज्यान जाने घाउ, तर मुखमा अझै दम्भ बाँकी। तेज नरसिंह मल्ल, पाटनका राजा, चुपचाप बसेका, आफ्नै प्रमाणहरूले बेचेको, गोर्खाले कैद गर्ने जानेको। र रञ्जित मल्ल, 67 वर्षका, जसका छोराहरूले ढोका खोले, जसका छोराहरूले वैध उत्तराधिकारी मारे, जसको सहर जल्यो। अब बाँकी केही छैन। अनि दरबारमा प्रवेश गरे पृथ्वीनारायण शाह, गोर्खाका राजा, उपत्यकाका विजेता। उनी भित्र आए, तीनजना हारेका राजालाई देखे र हाँसे। उनका साथीहरू पनि हाँसे। जयप्रकाश मल्ल, खुट्टामा घाउ, शरीर भाँचिएको, तर आत्मसम्मान अझै खडा। उनले भने, "ए गोर्खाली, यो हाम्रा सेवकहरूको विश्वासघातले भएको हो, नत्र तिमीहरूलाई हाँस्ने कारण कहिले मिल्दैन थियो।" यो वाक्य सुन्नुहोस् फेरि। यो हारेको राजाको बोली हो, तर यसमा सत्य छ। काठमाडौँ इन्द्रजात्रामा खुला भेटियो, पाटन प्रमाणहरूले बेचे, भक्तपुर सतबहालियाले ढोका खोले। तीनवटै सहर भित्रैबाटै भत्किएका थिए। अब पृथ्वीनारायणले रञ्जिततर्फ हेरे र एउटा कुरा भयो जुन कसैले अपेक्षा गरेको थिएन। पृथ्वीनारायणले मित बुवालाई सम्मान गरे। हो, सबै युद्ध, सबै विश्वासघात, सबै नाकाबन्दी, 2000 लास, यी सबपछि पनि पृथ्वीनारायणले रञ्जितलाई मित बुवाको रूपमा आदर गरे र उनले प्रस्ताव राखे, "मित बुवा, भक्तपुर चलाउनुहोस् मेरो अधीनमा, तपाईँ राजा बस्नुहोस्।" तर रञ्जित मल्ल, जीवनभर अनिर्णयी भनिएका, कोमल मनका भनिएका, कमजोर भनिएका, उनले भने, "होइन, होइन।" स्पष्ट, एक शब्दमा। रञ्जितले भने, "तपाईँले ईश्वरको कृपाले सार्वभौम सत्ता पाउनुभएको छ। मलाई अब केही चाहिँदैन। बस एउटा कुरा, मलाई काशी पठाइदिनुहोस्। पृथ्वीनारायणले बिन्ती गरे, बस्नुहोस् मित बुवा। तर रञ्जित मानेनन् र पृथ्वीनारायणले मानिदिए। सम्पूर्ण व्यक्तिगत सम्पत्तिसहित काशी जाने अनुमति दिए। रञ्जित मल्ल उठे। भक्तपुर दरबार, अन्तिम पटक। ती गल्लीहरू जहाँ उनका पुर्खाले हिँडेका थिए, ती मन्दिरहरू जहाँ भजन गाएका थिए। न्यातापोला बुवाले बनाएको, पचपन्ने झ्याले दरबार बुवाकै सपना, सुनढोका आफूले बनाएको, बुवाको मूर्ति आफूले राखेको। यी सबलाई पछाडि छोडेर रञ्जित मल्ल हिँडे। र अनि आयो चन्द्रगिरी, काठमाडौँ उपत्यका छोड्ने अन्तिम घाट। यहाँबाट उपत्यका देखिन्छ पुरै, काठमाडौँ, पाटन, भक्तपुर, सबै एकैसाथ। रञ्जित रोकिए, फर्केर हेरे। 67 वर्षका बुढा राजा, पैदल काशीतर्फ। पछाडि उनको सहर, अझै धुवाँ उठिरहेको, अझै आगोको दाग बाँकी। र उनको मुखबाट निस्कियो, "सतबहालियाहरूले मेरो छोरा वीर नरसिंहलाई मारे र मलाई यो दुःख दिए।" यो एउटा बुवाको चीत्कार हो, राजाको होइन, बुवाको। र अनि रञ्जित मल्लले गीत गाए, नेवारीमा, एउटा राग।
हय राम राम, गथे मलुम नेपाल, विदेशया वास जुल, थन याव राम राम।
चन्द्रगिरीको उकालोमा बुढा राजा रोइरहेका थिए र गाइरहेका थिए एकैसाथ। भनिन्छ, उनी यति ढुकढुक रोए कि शब्दहरू अल्मलिन्थे, तर गाउन छोडेनन्। रञ्जित मल्ल चन्द्रगिरीबाट ओर्ले। उपत्यका आँखाबाट हरायो, सधैँको लागि। काशी पुगे, त्यहीँ जीवनको बाँकी दिन बिताए, कहिले फर्किएनन्। 270 वर्षको मल्ल शासन, यक्ष मल्लदेखि रञ्जितसम्मको अटुट वंश सकियो, सधैँको लागि। तर एउटा कुरा सकिएन। भक्तपुर दरबारमा जानुहोस्, सुनढोका अझै उभिरहेको छ। बुवा भूपतिन्द्रको मूर्ति अझै घुँडा टेकेर तालेजुतर्फ हेरिरहेको छ। र सुनढोकाको सुनको पत्तरमा अझै दुईवटा नाम खोपिएका छन्, राजा रञ्जित मल्ल र उपपत्नी जयलक्ष्मी।